साथीहरू, यो चाहिँ हाम्रै बारीको मेथी हो। यसलाई चाहिँ हामी सफा गरेर पहिले नै भुटेर राख्छौँ अनि तरकारीमा राखेर खान्छौँ। भुट्नको लागि चाहिँ यहाँ आगोमा भाँडो तातिसकेको छ। अब यसमा मैले मेथी राख्छु। अब चुलो पनि लिप्ने भएको छ। अनि यो भाँडो पनि यस्तो कालो कालो छ, हेर्नुहोस्। यो भाँडो कालो छ भनेर नगिच्याउनु होला। हामीले चाहिँ भुट्ने काम चाहिँ आगोमा यस्तै गर्छौँ। अब यो चाहिँ रेडी भइसक्यो भुटेर। अब यो चाहिँ खाना पकाउँदाखेरि सजिलो हुन्छ कि, त्यही भएर यस्तो बनाएर रेडी गरेर राख्छौँ हामीले। अब अघि भुटेको यो मेथी चाहिँ मैले डब्बामा, बोतलमा स्टोर गरेर राख्न लागेँ। यस्तो बोतलहरूमा यस्तो सामानहरू स्टोर गरेर राख्नु राम्रो हुन्छ कि, एकदम सामान पनि सुरक्षित हुन्छन्। अनि हामीलाई चाहिएको बेला खोज्दाखेरि पनि यो बाहिरबाट यसरी देखिन्छ नि त, ट्रान्सप्यारेन्ट भएको हुनाले। त्यही भएर मैले चाहिँ यस्तो गेडागुडीहरू, यस्तो चिजहरू चाहिँ यस्तैमा राख्छु। यो चैत वैशाखको महिना त मलाई त मनै पर्दैन। मलाई यो सिजनमा एकदम धेरै एलर्जी हुन्छ कि, हावाहुरी गर्ने, धुलो धुवा होइन, त्यसले गर्दाखेरि मलाई एकदम बढी हाँस्यो आउने अनि सास बढ्ने, आँखाहरू चिलाउने हुन्छ। त्यही भएर मलाई यस्तो यो वैशाख, चैत वैशाख हावाहुरीको महिना एकदम मनै पर्दैन। आजभोलि पनि वैशाखको आज 15 गते भयो, बाहिर हावाहुरी गरेर तुवार ल्याएको पुरै। मलाई हाँस्यो आएको आए आएको आए कति समस्या भएको छ मेरो दैनिकी जीवनमा। अहिले एकदमै समस्या पुर्याइरहेको छ।